नमस्ते साथीहरू है, मेरो युट्युबमा तपाईँहरू सबैजनालाई स्वागत छ है। आज चाहिँ हामी भाइ र म उहाँ माथि लामपुन डाँडातिर जानु लागिरहेको छु है। धेरै लामो समय पछाडि युट्युबमा भिडियो लगाउँदैछु। सो त्यही हो, कस्तो हुन्छ हेर्दै जानु होला है। मेरो भाइ फेरि डर्रो कुदाउँछ नि त होइन, यहाँ फेरि यस्तो छ बाटो है, डरै कुदाउँछ भाइले पनि होइन, हेर्दै जानु होला है। एन्ड अरू त त्यही हो, अरू त के भनौँ र, खोइ अहिले त पानी परिरहेको छ गाइज है। यतातिर पानी पानी हल्का पानी सिमसिम पानीमै हिँडिरहेछौँ हामी। यो अघिदेखि आइदिरहेको क्या पानी, फेरि यहाँ यता मासतिर निस्किनु पऱ्यो भनेको पानी आएको आएकै अनि अलिक कम भयो अहिले, त्यही भएर अहिले चाहिँ हिँडेको। सो त्यही हो, गाउँतिर हरियाली धान पसाउन लागिरहेछ फाटातिर, गाउँतिर होइन फाटातिर। अरू त त्यस्तै हो। बाइक चलाउँदा कस्तो आइरहेछ पानीमा आएकाले? बाइक चलाउनु कस्तो टायर ठिकै छ नि पानीमा? डह्रो आएको छ क्या फेरि मेरो भाइले पनि होइन। ठिक छ ठिक छ, यस्तो होइन उमेरमा जोसमा हान्नै पर्छ अलिअलि। यो घरमा ल अलिकति पानी बाटोले खोलेर के अरे सरी पानीले बाटो खोलिदिएर अलिकति गाह्रै होइन, खाल्टाखुल्टी त्यस्तो बनाइरहेको छ यतातिर। भाइ फेरि कुदाउनु त फेरि डेन्जर नै हो के। माथि माथिको डाँडाहरू है गाइज। यहाँनिरको मोड चाहिँ फेरि बवालै छ क्या गाइज होइन। कसैले यस्तो स्वाट्ट परेर गएको छ होइन, स्वाट्टै काट्नुपर्ने हुन्छ। अनि फेरि पिकअप पनि पुग्नु अलि लोड लिएर आउनुपर्छ, पिकअपै पुग्नु खोज्दैन क्या यहाँनिर चाहिँ। ल माथिबाट है गाइज है भ्यू तल के भन्छ हाम्रो गाउँपालिका, यता लामपन्टार है, यो मासतिर मासतिर आले भन्छ के के भन्छ होइन, उता बतासे, यता के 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 त्यही हो। यता सालघारीतिर उकालो, यहाँ चाहिँ फेरि एक नम्बर नलाइकन हुँदैन क्या। 11 10 11 मात्रै हिँड्न, 12 13 नहिँड्नु एक नम्बरमा, हल्का बटार अलि फेरि चढ्दैन। ठिक ठिकै भइरहेछ, धेरै ठुलो चाहिँ पानी आएन गाइज होइन, त्यही खुसी लागेको छ, नत्र भने त फेरि बटारेको छ। त्यस्तो गरेर चाहिँ नबटारौँ न हो। जङ्गलहरू पनि हरियो हुन थालिसक्यो गाइज होइन। अब चाहिँ नत्र भने त बार्सा झरेर होइन सुकेको सुके नास लागेर खाङराङ खुङरुङ भइसकेको थियो। अब त पाखाहरू पनि यो जङ्गलहरू पनि हरियो बन्न थालिसक्यो। फेरि चिप्ल्यो भने चाहिँ फेरि के भन्छ अरे, नेपाल देखिन्छ फेरि दुवै भाइले, बाइक बाइक ग्रास हुन्छ, अनि त्यहाँदेखि मान्छे मान्छे हिलोमा लतपतिन्छ, गाह्रै पर्छ फेरि यो चिप्ल्यो भने, चिप्ल्याउनु चाहिँ भएन। ल हल्का हल्का यतातिर चाहिँ हल्का यो के भन्छ भर्खरै पानी परेको भएर चिप्लो रहेछ। यो माटो हल्का बगाएर ल्याएपछि त्यो ल्याता ल्याता बगाएको माटोहरू ल्याता ल्याता हुने होइन, त्यसले गर्दाखेरि यताबाट हालौँ न यताबाट। ल ल यहाँ चाहिँ ढलान गरिदिएर अलिकति सजिलो भइरहेछ क्या गाइज होइन, नत्र भने यहाँनिर यस्तो यत्रो बाटो थियो, अनि त्यहाँदेखि बिचमा डाँडोली अनि ट्र्याक्टरले खनेर क्या यता र उता चाहिँ यत्रो यत्रो खाल्टा हुन्थ्यो यहाँनिर, तर यहाँ चाहिँ ढलान गरिदिएर बबालै भइरहेछ। फेरि यहाँ चाहिँ पानीको दुवा बबालै जम्मेछ क्या, स्वाट्टै गाडिन्छ नि त यो, ठ्याक्क बिचबाट स्वाट्टै छिराउने है, बिचबाट, अन्तबाट होइन है, बिचबाट सर र लाने हो, भित्तापट्टि नलाने। फेरि पानी परिदिन खोजिसक्यो। सो गाइज है, अहिले चाहिँ म आफैले चलाइरहेको छु, भाइले चाहिँ अलिकति अप्ठ्यारो भयो अरे भनेर होइन, यतातिर चाहिँ पुरै अलिकति खोलिदिएर क्या पानीले, अब यसको चिप्लिरहन्छ नि त होइन, त्यो भएर भाइ पनि सिक्दैछ क्या भर्खर भर्खर बाइक चलाउनुलाई डबल लोडमा। अहिले त भुल आइरहेको थियो। यहाँनिर चाहिँ अलिकति अलिकति उकालो नै रहेछ क्या होइन, खतरा चिप्लिँदो त यार।
उकालो नै छ गाइज होइन। 2 नम्बरमा यो के भन्छ अरे ऊ नभए त जान्थ्यो, पानी नपर्दिएको भए त। अहिले चाहिँ पानी परेर चिप्लो भएर गाह्रै परिरहेछ होइन। यो चाहिँ फेरि यो बाटो चाहिँ तलतिर सिधै झर्ने बाटो छ, तर पानीले खोलेर चाहिँ खतमै बनायो क्या। अनि यो बाटोले थुनिएर पानी थुनिएर यतातिर आएर यता बाटो बिगारिदिएर होइन गाह्रै पारिसक्यो। ल गाइज होइन, म चाहिँ यहाँ माथि डाँडामा निस्किसकेको छु। बच्चाहरू त्यता खेल्दै रहेछ, कुखुराहरू पनि पानी रहेर होला पुरा चर्न निस्किरहेछ है। उहाँ माथि त्यहाँ माथिसम्म पुग्ने हो। त्यस पछाडि चाहिँ आजलाई भने त्यति नै हो भन्न चाहन्छु होइन। त्यहाँ माथिसम्म फेरि नेक्स्ट टाइमतिर फेरि भ्लगहरू हालिरहनेछु होइन। अस्ति चाहिँ मलाई किन किन मनै लागेन क्या, अनि भ्लगै नहालेको थुप्रो थुप्रो भयो, भिडियो नै हालिनँ मैले। लङ भिडियो त झन् थुप्रो भयो, सर्ट भिडियो पनि थुप्रो हालिनँ। आज कति 1 बजे कि 12 बजेतिर हालेको थिएँ मैले, एउटा सर्ट भिडियो हालेँ, त्यति हो। नत्र भने अरू भिडियो नै लगाएको छैन होइन, म त्यो के के भएर होइन। सो त्यही हो, अब चाहिँ मेरो आउने बस्ने ठाउँ आइसकेको छ। ल सबैजना टेक केयर भन्न चाहन्छु एन्ड बाई बाई।